रूपन्देहीको निर्वाचनको सम्भावित नतिजाको विषय छ, रूपन्देहीको क्षेत्र नम्बर 2 को निर्वाचनको सम्भावित नतिजाको विषय छ। यसमा मैले थप केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले यहाँहरूका सामनेमा दुईटा चिज राख्न चाहन्छु। रूपन्देहीका जनताले न मलाई छोड्नुहुन्छ, न मैले रूपन्देहीका जनतालाई छोड्न सक्छु। रूपन्देहीका जनतासँग मेरो व्यक्तिगत रूपमा पनि र नेकपा एमालेको नङ र मासुको सम्बन्ध छ। यो सम्बन्धलाई हामी आउने दिनमा अझ प्रगाढ बनाएर जान्छौँ। विकास रूपन्देही जिल्लालाई, रूपन्देहीको यो क्षेत्र नम्बर 2 लाई हामीले देशको विकासको एउटा रोल मोडलको रूपमा अगाडि बढाउन चाहेका छौँ, विकासको एउटा नमुनाको रूपमा अगाडि बढाउन चाहेका छौँ। हामीले हिजो थालेका कामहरूलाई सम्पन्न गर्नु छ। जे कामहरू पुरा भएका छन् ती कामहरूको ती चाहिँ आयोजनाहरूको प्रभावकारी ढङ्गले सञ्चालन गर्नु छ। निर्माणाधीन अवस्थाका आयोजनाहरू सम्पन्न गर्नु छ। केही महत्त्वपूर्ण आयोजनाहरू को चाहिँ पूर्व तयारी कार्य अगाडि बढेको छ। ती चाहिँ आयोजनाहरूको सुरुवात गर्नुपर्नेछ र साँच्चै नै हामीले जसरी भन्ने गरिन्छ, 1000 माइलको यात्रा पहिलो कदमबाट सुरु हुन्छ भने जस्तै देशको विकासको, समृद्धिको, सामाजिक न्यायको यात्राको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ बिन्दुको रूपमा यो जिल्ला, यो क्षेत्र, यो नगर रहन्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। विगतका दिनहरूमा यहाँका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै स्नेह दिनुभएको छ, मलाई माया गर्नुभएको छ, आदर के स्नेह दिनुभएको छ, सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ। यो यहाँका जनताको मायाप्रति म नतमस्तक छु। म जीवनपर्यन्त यहाँका जनताको सेवामा समर्पित हुनेछु भन्ने पनि म विश्वास दिलाउन चाहन्छु र म दोहोऱ्याएर भन्न चाहन्छु यहाँका मतदातालाई, विष्णु पौडेललाई निर्वाचित गरेर गल्ती गरिएछ भनेर यसभन्दा अगाडि पनि मैले अनुभूति हुन दिएको छैन र आउने दिनमा पनि त्यो स्थिति आउन दिन्न भन्ने म विश्वास दिलाउन चाहन्छु। र साँच्चै विकास सिक्न जाने, विकासको पाठशालाको रूपमा रूपन्देहीलाई विकसित गर्ने, यो जिल्लालाई विकसित गर्ने, यो निर्वाचन क्षेत्रलाई विकसित गर्ने, यहाँका जनताको चाहनाको असल प्रतिनिधि बनेर मैले भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता पनि यस अवसरमा व्यक्त गर्न चाहन्छु। यो लोकतान्त्रिक अभ्यासलाई स्वस्थ, जीवन्त बनाउनका निम्ति, सहभागितामूलक बनाउनका निम्ति सबै मतदाताहरूको जीवन्त सहभागिताका साथ यो निर्वाचन सम्पन्न गर्नका निम्ति यहाँहरूले बडो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो अपेक्षा पनि गर्न चाहन्छु।